लाइएला हैन, त्यति हो। त्योभन्दा बढी हामीले सक्ने चिजै छैन। जसको श्रीमती रिद्धि र सिद्धि दायाँ बायाँ बसिया छन्, हामीले धन चढाएर पुग्छ। जुन शिवजी हामीले जल चढाउँछौँ, बेलपत्र चढाउँछौँ, जसको नोकर त कुबेर छन्, शिवजीको नोकर त कुबेर छन्, हामीले चढाएर पुग्छ र। जुन नारायणको पत्नी त लक्ष्मी छिन्, हामीले धन चढाएर पुग्ने हो र। त्यहाँ त के हो, भगवानलाई प्रेम अर्पण भएको छ कि छैन भन्ने कुरा। जब विशुद्ध प्रेम हामीले भगवानको चरणारविन्दमा अर्पण गर्छौँ अनि मात्रै भगवत प्राप्ति हुन्छ। भगवानले गोपिनीहरूलाई वरदान त दिनुभयो, हे गोपी हो, तिमीहरूको इच्छा म शरद पूर्णिमाको रात्रिकालीन समयमा पूर्ण गरौँला भनेको, अब यिनीहरूको विशुद्ध प्रेम ममा प्रकट भएको छ कि छैन भन्ने भाव भगवानले बुझ्नका निमित्त वेणुनादको लीला गर्नुभयो, जसलाई वेणुगीत भनिन्छ। भगवानको दिव्य स्वरूपको गोपिनीहरूले दर्शन पाए। कस्तो हुनुहुन्छ भगवान? भगवान गोपी आफ्ना ग्वालहरूको माझमा बस्नु भएको छ अनि वनभोज गर्न लाग्नु भएको छ भगवान। ब्रह्मादि देवताहरू जसका कारणले मोहित भए, वनभोज गर्न लाग्दा भगवानको हातमा, देब्रे हातमा भगवानको दैव हात छ, औँलाहरूमा यसो अचारहरू चटनीहरू यसो छेउछाउमा राखेको छ क्या, एउटै हातमा। थाल पनि त्यही हो, डाडु पनि त्यही हो, चम्चा पनि त्यही हो। अनि भगवानसँग एउटा बाजा छ, सिंहको बाजा, त्यसलाई कम्मरमा घुसार्नु भएको छ, बाँसुरी कम्मरमा घुसार्नु भएको छ। अनि भगवान भोजन गर्दै हुनुहुन्छ। ब्रह्मादि देवताहरू जसका कारणले मोहित भए, गोपीगणहरू जसका कारणले मोहित भए, बंसी पटुका बेच घुसारी,
बंसी पटुका बीच घुसा।